हो साँच्चै कस्तो यस्तो गर्नु आँट्यो। फुपाजु खुसीको आँसु झरिरहनु आफूले।
के हो अरे शान्ति?
यो खतरा छ। ल।
त्यसको बुढाले पठाएको सब।
केक त अलि टाइम हेर्नु न के छ।
नछुसे बाबु, यति अहिले नछु, अहिले खाने।
ल हेर्नु न एकचोटि।
मम्मीको मोबाइल हो।
कस्तो गर्नु भएको के मैले त।
तेरो मोबाइल होइन।
उस, हँ? के हुन्न अब? आज दुलै भयो, आज फेरि खतरा।
खेतमा डुबेर आएको खेलेर हिलो।
हेलो गर्नु फुपू।
आज यस्तो बल्ल यतिखेर आउनु छ खेतमा।
हामीले यसो गरेको थियौँ क्या, हेर्नु है, फुपू त बस्नु भयो होला, हामी कस्तो सरप्राइज दिने होला भनेर। हेर बाबु कि सबै देखाइदिउँ क्या, सबै देखाइदिउँ क्या।
फोटो यति धेरै।
मिले नि आयो त्यो सब।
होइन, अब उसको बुढाले पठाइदियो अरे।
उसको बुढाले गर्न पठाएको सबै हामीले।
फुपाजुलाई माया गरेर यस्तो यस्तो गर भनेर उहाँहरू पठाइदियो।
सबै बोकेर आएको छ के किने।
आएको म आएर। उहाँबाट पठाएर पैसा।
राम्रो देखिनु भएको, कति राम्रो ब्युटिफुल हो, ब्युटिफुल मिस नेपाल।
सबै यहीँ गरिदियो।
ल कस्तो भयो, मन पऱ्यो कि नै भन्नु न तपाईँलाई। ल हेर्नु न।
कालिया।
म उचाल्छु।
फोटोहरू यहाँ कस्तो देखाएको। यो वाला मैले गर्दा पनि हो, मसँग थियो। कस्तो राम्रो छ नि फोटो।
हो, गुड, हेर आन्टीको फोटो।
कस्तो लाग्यो फ्रेम?
यहाँ पढेर सुना।
पढेर सुनाउनु ल, पढेर सुनाउनु टक्क लाग्यो। फुपाजुले पठाइदियो क्या कपी उ गरेर, त्यो म्यासेज गरेर मलाई।
तेरो पाजुले, तेरो पाजुले, तेरो पाजुले।
तपाईँको बुढा, मेरो फुपाजु। ल भन्नु। पढ्नु जानु भएको किन जाने? त्यत्रो त्यत्रो 16 क्लास पढायो के हो र? ल पढ्नु, ल ल पढ्नु।
यो सबै आमाले लिएर पढ्ने हो र यो हामीले को यो अस्तिदेखि पढिराखेको छु।
न बाँकी ल पढ्नु न, अस्तिदेखि पढिरहेपछि।
पढ्नु पर्दैन थियो।
पढ्नु त पढ्नु पऱ्यो भन्नु क्या, तपाईँको बुढाको फुपाजुले कस्तो लाग्छ भन्नु न।
राम्रो छ कि भयो, पढ्नु पर्दैन, भयो, भयो, भयो।
पढ्नु जानु भएन। तर बुढी फेरि मक्ख पर्नु भएको क्या मेरो ज्वाइँ र छोरी वा भनेर। हजुर।
मेरो कुर्ता सुरुवाल त छुट्यो के हो नहालिदियो।
तपाईँ त सबै राख्छु भने यस्तो जा आउनु टोका दुख्यो आज मलाई यताउति गरी गरी।
देखिस् अनि त्यही छुट्यो, के छुट्यो, के छुट्यो भने छुट्यो जस्तो त लाग्यो मलाई।
ल कस्तो लाग्यो तपाईँले गिफ्ट फुपाजुको? राम्रोसँग नि एक्साइटेड कस्तो र यहीँ गयो कि जाँगरै नला जस्तो गर्ने छ्या। कस्तो होइन, एक्साइटेड हुने नि होइन, खुसी हुने नि, रियाक्सन कस्तो आउँछ होइन पाउले जस्तो। चुप्पा ए के हो र? 6000 ऊ आएर पनि बिल आएर। मलाई लागेको थियो यो वाला चाहिँ फुपूले मनपर्छ अरे के भन्छ नि, कस्तो रियाक्सन खतरा आउँछ भनेको थियो, रियाक्सन खतरा आउँछ भनेको थियो। ल यो चाहिँ यो फुपू गोरी पिँली त जस्तो हुने भनेर ल्यायो क्या।
काली बुढी भयो भनेर होला क्या।
यस्तो जस्तो पिँली हुने। अँ, काली बुढी भयो भनेर।
Thank you so much. यो त एकदम मन पर्यो।
देखि हामीले नि हाम्रो हात नि छ यो त। हाम्रो हातमा नि छ नि हेमन्ती फुपू मेरो होइन। हामीले तपाईँको ऊ बुझेर चाहिँ फुपा चाहिँ के होइन पैसा पठाए ए गर्नुभयो, हामीले सब भन्नु फुपू। हेर्नु मोटु कस्तो आएको छ।
कुर्ता सुरुवाल छुट्यायो।
हामीले चाहिँ साथीहरू के अरे जुन गिफ्ट त एउटा सुटवाला ड्रेस चाहिँ छोडेर आएछौँ।
यत्रो झोला भरेको थियो, हाले जस्तो लाग्थ्यो मन त।
रुनु भएको क्या? रुनु भएको त? रुनु भएको, रुनु भएको छ।
हो, सिधा। यो पनि हो यसको, यो त आफूले मगाएको के ल। यो पनि।
अरे गर्मीले टोका दुख्यो।
अनि जुत्ता चप्पल चाहिँ भनेको जस्तो होइन, यही भाइ नै लगाउनुहोस् रे तपाईँको, यो पनि तपाईँको गिफ्ट हो।
कस्तो खनिनु त।
कस्तो बोलेर अलि अघि भएको हुन्छ फुपाजुले न अस्ति भर्खर भने 4 दिन अगाडि, 3 दिनमा आयो न आज। म त आउँछु कि आउनु भने त्यो येलो हर्बलको छ। ल thank you, राम्रोसँग यति धेरै राम्रो राम्रो सामान ल्याइदिया त।
सुट मेन भोलि ल्याएर भोलि बनाऊँ, भोलि तिम्रो त्यो फेरि।
पठाइदिया त। त्यो फेरि भोलि सुटको चाहिँ सुटवाला एउटा गिफ्ट चाहिँ छुट्यो, अब भोलि त्यो चाहिँ भोलि बनाउँछ।
कपडा छुट्यो क्या?
अँ।
रुनु भएको क्या हो, रुनु भएको क्या साँच्चै।
पठाइदिएको क्या।
म धेरै पत्र पत्र बोलिरहेको छु न, छ्या जे पाइ त्यही बोलिरहेको छु।
हजुर।
रुन भएदेखि रुन भयो, रुन भयो, रुन भयो, रुन भयो, रुन भयो, रुने ए रुन लाग्नु भएको थियो अरे, रुन भएदेखि फुबाजु खुसीको आँसु झरिरहनु आफूले।
खाने तिमीलाई फेरि के खानु मन बुढाको।
Emotional, emotional.
सबैले त्यही भन्छन्।
भनेर रुन्ची भयो नि।
जो नि रुन्ची भने
होइन, भर्खर आँसु छोडिरहेको भएको थियो, अनि मैले रुन भयो, रुन भयो, देखिस् देखिस् आन्टी रोया नरुन भने आन्टी। के खाने हतार छ, एउटा गिफ्ट छुट्यो क्या हन। छ्या, कस्तो एकैचोटि राम्रो हुन्थ्यो नि। फुपू त रोएर इमोसनल ब्ल्याकमेल भयो भने के।
ऊ के अरे खोइ त्यो पर्स खोइ।
के पर्स उ त्यहाँ त्यो पर्स दिनु त ल। लास्ट गिफ्ट छ क्या, अब लास्ट गिफ्ट छ क्या एउटा फेरि।
मेरो के अरे त्यो मेरो के अरे कपडा चाहिँ छुट्यो।
अँ, जुन कपडा छुट्यो
के हो र त्यहाँ?
छ क्या एउटा फेरि किमतवाला किमत। कस्तो गर्नु आज मैले टोका दुख्यो।
पैसा रहेछ, पैसा पनि पठाइदिनु भयो।
टन टन टन।
ल देखाउँ।
पैसा पैसा ए
यस्तो यस्तो केयर गर्ने, यस्तो माया गर्ने हस्बेन्ड त फुल लक्की हो नि होइन?
हजुर।
Thank you, thank you, thank you so much.
देखाउनु, देखाउनु यता यस्तो गर्नु।
डियर बुढो पैसा सबभन्दा मन परेको चाहिँ फोटो, तर एउटा गिफ्ट चाहिँ छुट्यो।
अँ, भोलि आउँछ त्यो, भोलि आउँछ। कस्तो गर्मी भएर मन यस्तै भइसक्यो। ल अब चाहिँ हामी के अँ यो के छ यसमा?
कति खाने हो? के लिन्छ?
के काट्ने बिर्सिहाल्यो क्या हेर्नलाई, गिफ्ट हेर्दा हेर्दा के काट्ने बिर्सिहाल्यो।
त्यही त भने आएर यो आमालाई केरा चलाइदिनु।
Face wash.
अरू त केही छैन।
यो सब हो क्या, तपाईँले यो युज गर्नुपर्छ।
मेरो पनि।
कस्तो राम्रो छ नि।
यस्तो बुकी बनाएर ल्याइदिएछ होइन, बुकी बनाउनु फेरि आफ्नो बुढी पनि हामी जाने थियौँ यतिको कति
टोका।
देखाइदिनु परेन।
के ल्याउने?
के काट पहिला अनि पैसा अनि सुट चाहिँ छुटाइसक्यो।
हेर्नु साथीहरू, हामी चाहिँ यस्तो भयो नि आज यताउति धेरै कामहरू भएर चाहिँ सुटहरू चाहिँ भुलेछौँ कि एउटा गिफ्ट चाहिँ छुटेछ अनि अरू चाहिँ ल्याएछौँ। ल म त कस्तो गर्मी मरिसक्ला छु, एउटा गिफ्ट छुट्यो यदि सबै। ल thank you so much. मैले भन्नु पऱ्यो, म त कस्तो यताउति गरेको छु। ल मलाई त साथीहरू बालै दिनु भएन, अनि फुपू र म त बाल दिनु भएन। Thank you so much भन्नु भएन न।
हामीले गर्दै भने।
ल, हामीले गरिदिउँ, गाह्रो भयो। अब हामी चाहिँ केक काट्छौँ। के गु के अरे गिफ्ट ल्याउँदै बिर्सिँदै गर्ने कि कहाँ खै कुन खै यता छ।
अझ छ कि दिन?
कस्तो ल्याउने हो, सबै ल्यायो क्या। कति हो ल्याउनु लागि यहाँ छ गिफ्ट त।
होइन त्यो त केरा त्यहीमा।
यहीमा छ, यो देखाउनु।
थोरै भयो अलिकति।
टक्क यहाँ फेरि छ क्या, कस्तो मनपर्छ कि मेरो चोइस लिँदैछ, सब मेरो चोइस लियो ल।
यो मेहेन्दी हातमा लाउने।
आज साउन लाग्यो क्या, आज राम्रो छ अरे कि यस्तो बाबु।
यो पनि चुरा चुरी साउन स्पेसल गिफ्ट।
मैले थोरै ल्याइदिएँ पनि तपाईँले त्यो के अरे धेरै लाउनु मन पराउनु त्यही भएर। अँ।
करा चाहिँ
हुन्छ क्या।
लास्ट अनि एउटा चाहिँ गिफ्ट छुट्यो छुट्यो। अब हामी चाहिँ भोलि दिन्छौँ यहाँलाई।
Thank you so much. हजुरलाई पनि ह्याप्पी एनिभर्सरी।
अरू के भन्न चाहन्छ ल भन्नु न त बुढा, साँच्चीकै के भन्नु चाहन्छ ल भन्नु।
केही भन्न चाहन्न।
भन्नु न साँच्चीकै भन्नुभयो त। तैँले यस्तो गरेर न, यस्तो गरेर तैँले एउटा गरेर चाहिँ अर्को सिधा गर्नु भने ल के भन्न चाहन्छु भन्नु न फुपू।
यति मात्रै।
राम्रोसँग भन्नुभयो त के। सो साथीहरू, हामीले चाहिँ के अरे गिफ्ट ल्याउँदै बिर्सिँदै, गिफ्ट ल्याउँदै बिर्सिँदै अनि दिमाग खराब भएर यस्तो गाह्रो भयो।
गिफ्ट दिएर।
भाडा माथि गएर आइक्यो रे यो।
बिर्से, बिर्से। गिफ्ट दिन फेरि बिर्से, बिर्से। यो छ, यो छ भन्नु सम्झिदिएँ।
पानी आउनु लाग्यो।
एउटा झन् घरै छुट्यो।
छुट्यो अरे।
ठुलो सुराले सेट त झन्
गिफ्ट ल्यायो, गिफ्ट चाहिँ बिर्सिँदै। कुन ल्यायो थाहै छैन। के खाइको यहाँ? के काट्न आउँछु रे, के काट्न? मार्छ यिनीहरूले। मलाई धन्यवाद भन्नु। Thank you, अर्को welcome.
केकलाई ए त।
ल, के काट्न, के काट्नुहुन्छ फुपूले? पैसा नि, फोटो नि, यो एलो हर्बलको स्किन केयर, अनि फेरि सुट, अनि चप्पल, स्यान्डल, अनि चुरा, मेहेन्दी।
सेट हो क्या?
सेट हो क्या?
एलो हर्बलको चाहिँ 8000को सेट हो। कति महँगो छ यो सेट फेरि।
आमा खोइ, आमाले बोलाइदिनु त।
बोली बोला न, बोली।
सेट हो नि कि यो सिरम यहाँ
आ गर्नु। खै जस्तो गर्नु न, अन्त जान्छु। फुपूको एनिभर्सरी मनाइसक्यौँ हामी चाहिँ।
दिदी आएकोले।
अलि भिडियोमा हेर्नु होला कस्तो रोएर।
यिनीहरूले रोयो रोयो।
नाटक नगर्नु, नाटक नगर्नु, नाटक नगर्नु हजुर। रोयो रोयो यस्तै मुख थोपिरहनु भएको थियो, यस्तै गर, यस्तै गरेर मुख थोपिरहनु भएको थियो। ठ्याक्कै फेरि ऊ के भन्छ अरे, रुई रुई भनेर झन् रोएर हेर्नु बरबरी आँसु छोडेर म त बोल्ने जस्तै भएको छु। ए, जस्तै भएको छु, ल। बोलेर त देखेको छु। सँगै भएको भए कति रमाइलो हुन्थ्यो, यस्तो एनिभर्सरी गिफ्ट पाउँदाखेरि नजिकै भयो होला नि भनेर सोच्नु भयो होला कि होइन?
खेत गएर होइन, गधा झैँ त्यो उसमा हिलोमा ल्यार्याङ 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 काम गरेको, ढाँड दुखेको, यहाँ आएर यो यत्रो सरप्राइज गिफ्ट पाउँदा त सबै
रेस गएको थियो भने फुपू हेर्नु हामी त। काम गरेर आनन्द भयो। के अरे, के भन्छ अरे? हामीले तपाईँ आउनुभयो होला, अब कस्तो दिनेलाई गिफ्ट, के सरप्राइज कस्तो दिने भएन। फु, हामी त्यस्तो कस्तो, म गाडीमा एकछिन खास खास खुसु गरेको थियौँ। ठ्याक्क टिसर्ट कति आयो तिम्रो भन्नुभयो र हामी फेरि
के भयो, त्यो त अगाडि दुखेको थिएँ।
अँ, होइन, कति आयो तिम्रो भन्नु थियो र।
छोडेर?
अँ।
तिम्रो को को थियो नि?
दिदी र म। ए, अगाडि त आएको थिएँ नि।
अन्त नि, अब आएर पुरा एरो हुन्छ, अघि नै आयो स्कुटीमा, असिम छ त, एरोमा फेरि हिँड्दै आएको।
सामान ल्याएर हिँड्दै आयो। आज मेरो टोका दुखाएको छ।
हेरी के भने, कस्तो त्यो
भेट भयो भने
के हो र त्यो मगाएको भन्छ। त्यो नि सेरम मात्रै हो क्या।
ल, अब के अरे, केही भन्न चाहनुहुन्छ त बुढाले छिटो भन्नु होइन त।
यहाँ भनि त रहेको छु नि, कतिचोटि भन्यो नि मैले, thank you, thank you, thank you भनेको छु। होइन? अब अर्को एनिभर्सरीमा, सेकेन्ड एनिभर्सरीमा चाहिँ हामी सँगै हुने हो।
हजुर।
हँ? बझाङतिर लैजानुस् रे।
चाहिँ एनिभर्सरी मनाइदिउँ फुपूको। आज के यस्तो गिफ्टहरू पनि देखाइदिइसक्यौँ। अब आज चाहिँ लामो भयो भ्लग चाहिँ, अनि एउटा सुटको गिफ्ट चाहिँ दिने भनेर चाहिँ हामी भुलेर आएछौँ। अब के गर्ने, अब आइतबार दिन दिन्छौँ फुपूलाई। अहिलेको भ्लग एन्ड गर्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो त सरप्राइज? हाम्रो फुपू चाहिँ एक्साइटेड भयो, इमोसनल भयो, रोएर एकदम फुपाजु याद आएर गर्नुभएको थियो। अनि हामी चाहिँ अब सुत्छौँ। तर गुरुङ नि जस्तै सुत्न जानु भएको थियो त्यस्तै।
पठाइदिने, भाइलाई राखिदिने।
सो साथीहरू, आजको भ्लग हजुर कस्तो लाग्यो? नयाँ साथीहरू हुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानु होला। अनि कस्तो लाग्यो हजुरलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अब भोलिको भ्लगमा भेटिन्छ। भोलि चाहिँ रोपाइ गर्नु छ, गाह्रो पो छ त। भोलि भेटौँला। तपाईँको जिन्दगीको फर्स्ट टाइम होला सरप्राइज होइन फुपाजुले? कसैले दिएको त्यस्तो?
कतिखेर दिनु?
भरे हामी दुखी आएको छ। मैले अझसम्म सरप्राइज त खाइनँ। कुनले द्याउने हामीले मलाई सरप्राइज? मेरो बर्थडे आउनु लागेको छ।
भेनाजु, छिटो आउनु न, कस्तो हुन्छ, माथि त राख्दा भए हुन्थ्यो।
बिचरा हुलिया जस्तो छ। खै, को यो चोर नि जस्तो।
चोर न के हो पसल?
ओ यहाँ चोरभित्र पस्यो चोर। अनि भाइ, यता देखाउनु, यता हेर्नु त अनुहार भेनाजु। भेनाजु, यता हेर्नु न, ऐना, ऐना।
छिटो आउनु कि तपाईँ।
जति बिति गर्नुभयो यार, त लास्टै गाह्रो भयो बिचरा। चोर भाइ, चोर भाइ, चोर्नीले त लैगयो नि यतिका धेरै सामान यहाँ चोर्नी। चोर चोर्नीहरू यस्तो छ हालत। ल जानु चोर भेट्छु, हामी गयौँ चोर्नी सालीहरू हिँड्नु। र हामी रातिको 10 बजीतिर यहाँ सामान भोलिको खेतको लागि, कामको लागि, खेतमा नास्ताको लागि भोलि चाहिँ हामीले सामान किन्न आएको छौँ। केरो हो यो यिनीहरू तपार्नु भएको हुन्छ आज बिउ गोड्न गएको भएर। अनि त्यो हामी चाहिँ 10 बजी आयौँ। 10 बजी आएर यो सामान चोरेर घर जाँदैछौँ। छ्या बिजेती बाउलाई जस्तो यस्तो रातिमा हाँसे को पागल केटी हो, सुत्न छोरी छोरी रातिमा हाँस्ने भन्छ हामीलाई मान्छेले। यस्तो छ उसले कोहीको फेरि को यो केटी आज सरप्राइज पाएपछि आइमेले फर्स्ट टाइम कहिले पाले कि कहिले पाला कि हामीले सरप्राइज। हड्डी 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 कुना कुना।
आजको दिन रुँदै रुँदै गएको थिएँ।
त्यहाँ हामी सीताफुल नरुने क्या नरुने। सो गाइज, हामी चाहिँ पुरा फुपूलाई यहीँदेखि चाहिँ बिदाइ गर्न लाग्थ्यौँ। अनि फुपू अगाडि त योभन्दा चाँडै चाहिँ हामीले फुपूलाई के भन्छ बिदाइ गर्न लाग्थ्यौँ होइन। म चाहिँ लोकन्ती गएँ हो, अनि गएको थिएँ। अनि ठ्याक्क फुपूले चाहिँ के भन्छ यसो गरी नरुने कि फुपू नरुने। यस्तो यस्तो के हो साँच्चै, कस्तो यस्तो गर्नुभएको थियो।